मेलिना राई बहिनीलाई सिधा फोन गइरहेको छ म पुण्य गौतमको तर्फबाट। गायिका मेलिना राई। मेलिना बहिनी नमस्कार, म पुण्य गौतम दाई।
नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज पनि उपस्थित भइसकेको छौँ विभिन्न विषयहरू लिएर। अझै पछिल्लो समयमा हेर्ने हो भने विभिन्न कलाकारहरूको हेर्ने हो भनेदेखि कसैको के विवाद, कसैको के विवाद, हरेक कलाकारहरू अहिले विवादमा मुछिँदै आइराखेको कुरो छ। त्यसै सन्दर्भमा यसलाई त विवाद त नभनौँ, तर किनभने योभन्दा केही समय अगाडि मात्रै मेलिना राईले सञ्जीव बराइलीसँग चाहिँ उहाँको इन्गेजमेन्ट भएको थियो र त्यति बेला पनि धेरै चर्चा परिचर्चा भयो र अहिले पनि उहाँले चाहिँ सञ्जीव बराइलीसँग मेलिना राईको चाहिँ अहिले यो इन्गेजमेन्ट तोडेको विषयलाई लिएर विभिन्न सामाजिक सञ्जालमा यताउता सर्वत्र चर्चा परिचर्चा भइराखेको छ। र त्यसै सन्दर्भमा कुरो गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ प्रख्यात वक्ता पुण्य गौतमज्यू। फोन काट्नुभयो र यसै सन्दर्भमा धेरै बोल्दै आइराख्नु भएको छ पुण्य गौतम, उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
र अहिले तपाईँले मेलिना राईलाई कुरा पनि हरेक कल पनि गर्नुभयो, उहाँको कल उठेको थियो र काट्नुभयो होइन, र तपाईँले विभिन्न मिडियामा बोल्दै आइराख्नु भएको छ र यो पछिल्लो समय र योभन्दा अगाडिको उहाँको इन्गेजमेन्ट हुँदाखेरि पनि हजुरले बोलिराख्नु भएको थियो। अहिले इन्गेजमेन्ट केही समयमै लगभग 2-3 महिनाको अवधिमै इन्गेजमेन्ट तोडियो होइन, र यो सन्दर्भमा हजुरले कुन तरिकाले हेरिराख्नु भएको छ, उहाँको विषयमा के हजुरले बुझ्नु भएको छ र विभिन्न मिडियामा बोलिराख्नु भएको छ, त्यो सन्दर्भमा थोरै बताइदिनुहोस् न।
देशका प्रबुद्ध मिडियाकर्मी साथीहरू, मैले जब मेलिना राई बहिनीलाई उहाँको भलो चिताउँदै इङ्गेजमेन्ट तोडिनुको कारण के रहेछ उहाँकै मुखबाट सुनौ, दर्शकहरूले अथवा नेपालभरि संसारभरि रहेका नेपालीहरूले यो जान्ने मौका पाउन् र उहाँकै मुखबाट आओस् केही कुराहरू, उहाँको स्ट्याटसको विषयको क्लियरिफिकेसन उहाँबाटै होस् भनेर फोन गरेको। तर उहाँले मेलिना बहिनी म पुण्य दाई बोलेको भन्दा साथ, पुण्य गौतम बोलेको भन्दा साथ च्वाट्ट काट्नुभयो। यसबाट तपाईँले देखिहाल्नुभयो उहाँ फोनमा उपलब्ध हुन तयार हुनुहुन्न र यसको जवाबदेहिता उहाँले स्ट्याटस मार्फत मात्रै बोक्नुभयो, फोनमा उहाँ संवाद गर्न चाहनुहुन्न। त्यसो त पुण्य गौतम भन्ने बित्तिकै केही सेलिब्रेटी कलाकारहरू संवाद गर्न चाहनुहुन्न, प्रश्नको सामना गर्न चाहनुहुन्न हो। अब सुरु गरौँ मेलिना राईको लेटेस्ट तात तातो स्ट्याटसबाट। त्यसलाई प्रेस विज्ञप्ति भन्ने कि स्ट्याटस भन्ने। मेलिना राईले अहिले एउटा विज्ञप्ति जारी गर्दै इङ्गेजमेन्ट तोडिएको विषयमा स्पष्ट रूपमा भन्नुभएको छ। केही समय अगाडि शिल्पी समुदायको, दलित समुदायको एकजना जाजल्यमान सङ्गीतकार सञ्जीव बराइली, जो ह्यान्डसम पनि हुनुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, पैसावाल पनि हुनुहुन्छ भन्ने सुनेको छु, उहाँसँग यो जुनीभरि एकदम रमणीय दाम्पत्य जीवन बाँच्ने गरी औँठी साटासाट गरेर इङ्गेजमेन्ट गर्नुभएको थियो। त्यतिखेर मैले खुसी व्यक्त गरेको थिएँ तपाईँहरूको भिडियो मार्फत। यो एउटा क्रान्तिकारी कदम हो, समाज रूपान्तरणको लागि यो कोसेढुङ्गा बन्न सक्छ। उहाँलाई कुरा नकाटौँ, काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार। मेलिना बहिनी, सञ्जीव भाइ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले भनेको थिएँ। तर त्यतिखेर पनि उहाँलाई असाध्यै प्रेसर, फ्यामिलीबाट प्रेसर, सोसाइटीबाट प्रेसर, कम्युनिटीबाट प्रेसर भन्ने कुरो मैले सुनेको थिएँ। र अहिले उहाँले अचानक वैचारिक असहमति, वैचारिक भिन्नताको कारण सञ्जीव बराइलीजीसँग मेरो इङ्गेजमेन्ट तोडियो भन्नुभएको छ। मलाई के सम्झना आयो भने केही वर्ष अगाडि अभिषेक बच्चन र ऐश्वर्या रायको बिचमा इङ्गेजमेन्ट हुनु अगाडि, बिहा हुनु अगाडि करिश्मा कपुर र अभिषेकको इङ्गेजमेन्ट भएको थियो। त्यो पनि तोडिएर अमिताभ बच्चनको बहु बन्न उहाँ वञ्चित हुनुभएको थियो। र यहाँनिर इङ्गेजमेन्टलाई हामी कसरी हेर्छौँ भने त्यो 49% त विवाह नै हो भनेर हेर्छौँ। 49% त्यसमा विवाहको इलिमेन्ट हुन्छ, विवाह गर्ने सहमति हुन्छ। त्यो भनेको के भने घर किन्न बैना हाले जस्तै हो नि त। अथवा हामी यो समयमा विवाह गर्छौँ, जन्ते बाख्रो ढाल्छौँ, पञ्चेबाजा ठोक्छौँ, जग्गे गाड्छौँ, मङ्गलसूत्र र सिन्दुर पोते गर्छौँ भने हो नि त। त्यो प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। हामीले भन्यौँ यो चखेवा जोडी, यो मुना मदन जस्तो, लैला मजनु जस्तो, विलियम सेक्सपियरको नाटकको रोमियो जुलियट जस्तो यो जोडी युग युगसम्म बाँचिरहोस्। आहा, क्या राम्रो कदम भयो। मान्छेले यो जमानामा पनि अहिले पनि सामाजिक रूपमा दलित भनेर डिस्कार्ड गर्छन्। यहाँ त कुरै छोड्नुहोस्, कलर डिस्क्रिमिनेसन, रङ्गभेद अमेरिकामा पनि रहेछ। बाराक ओबामादेखि अब्राहम लिङ्कन मात्रै होइन, अस्ति भर्खर डोनाल्ड ट्रम्पको होइन, म अलिकति तपाईँलाई भन्दैछु, डोनाल्ड ट्रम्पले जर्ज फ्लोइडको, डोनाल्ड ट्रम्पका सेनामानेले जर्ज फ्लोइड कालो जातिको हत्या गर्यो भनेर त्यहाँ पनि ठुलो जोस निस्क्यो।
तर हामीले कलाकारको कुरो गरिरहेको छौँ, हजुरले जातिको कुरो निकाल्नु भयो नि त।
नेपालको मुलुकी ऐनले, हाम्रो संसदले, हाम्रो कानुनले यसलाई एउटा वर्जित अपराधको कोटीमा राखेको छ जातीय विभेदलाई।
र मेलिना राईले त्यो जातीय विभेद विरुद्ध विद्रोहको झन्डा उठाउनुभयो, स्याबास क्या बात भनेर मैले बधाई दिएको थिएँ। तर मेरो बधाई त अथवा तपाईँ हाम्रो बधाई 3 महिना पनि टिक्न सकेन। म सुन्दैछु कि माझ किराँतमा जन्मिएकी सुन्दर कला र गलाकी धनी एकदम बहुप्रतिभाशाली मेलिना राई बहिनी ले विभिन्न प्रोफेसनल कार्यक्रमहरूमा आफ्नो सहभागिता कम हुँदै गएको अनि उनको कम्युनिटी खास गरी राई, लिम्बू, मगर, तामाङ, गुरुङ, मङ्गोल आदिवासी जनजाति साथीहरूले त्यसमा अलिकति उनलाई छुटाउन थालेको, डिस्कार्ड गरेको, आइसोलेटेड गरेको हुनाले र फ्यामिलीको दबाब खेप्न नसकेर चाहेर पनि उनले यो सम्बन्ध टिकाउन सकिनन् र इङ्गेजमेन्ट तोडिन् भनिन्छ। अब यसलाई यसरी पनि हेर्न सकियो, यदि सञ्जीव र मेलिनाको बिचमा खटपट भएको हो भने उनीहरूको बिचमा एक खालको वैचारिक भिन्नता भएको र सञ्जीव आफैले नभए तोड्न चाहेको हो कि सञ्जीवले तोड्न चाहेको तर मेलिना मार्फत विज्ञप्ति जारी गरेको पनि हुनसक्छ एङ्गेजमेन्ट तोडेको।
जस्तै सरले कुरा गर्दा गर्दै होइन, जस्तै उहाँको समुदायबाट पनि अलिकति उहाँहरूलाई होइन अलिकति बाइक के भन्ने कुरो पनि निकाल्नुभयो र उहाँहरूको त मेलिनाको त स्पष्ट भनाइ छ कि हाम्रो विचार मिलेन, हाम्रो एजेन्डा मिलेन, हो त्यो भएको कारणले गर्दाखेरि विवाह भनेको त एक अर्कामा तपाईँको जुन जुन बिताउने कुरो हो र यो चाहिँ हाम्रो चाहिँ सम्बन्ध जुन भोलि टेक्न नसक्ने भएको कारणले गर्दा अहिले विचार नमिलेपछि पछि कसरी टेक्ने भन्ने कारणले चाहिँ हाम्रो यो इङ्गेजमेन्ट तोडेको भन्नुभएको छ। तपाईँले त अन्तिममा गएर त जातीय विभेदको जातीय कुरोमा लानु टुङ्गाउनु अरे जोड्नुभयो नि।
होइन, यस्तो कुरो हो। यसमा अन्तिममा वियोगान्तक सम्बन्ध बनेर डिभोर्स हुनुभन्दा इङ्गेजमेन्ट भयो, अब विवाह हुनु अगाडि नै छुट्टाबन्दी भएको राम्रो हो भनेर यसरी इन्टरप्रिटेसन पनि भएको छ। यो कोणलाई पनि म नराम्रो भन्दिनँ, किनभने विवाह गरेर डिभोर्स गर्नुभन्दा इङ्गेजमेन्ट तोडिदिनु राम्रो होला भन्ने एङ्गल छ। अब हाम्रो बिचमा वैचारिक विमति भयो, असहमति भयो, आइडियोलोजिकल डिफ्रेन्सेस भयो भन्नुको मतलब दुईटा कुरा हो। वर्गीय विभेद हो कि, वर्गीय विभेद भनेको कस्तो भने केटा निकै धनी भयो, केटी गरिब भई, अनि केटी निकै धनी भइन्, केटा गरिब भए, अथवा केटी बहुप्रतिभाशाली र लाइमलाइटमा नेसनल फिगर भए, केटी गुमनाम भइन्, केटी नेसनल फिगर भइन्, केटा गुमनाम भए भने पनि त्यहाँ पर्सनालिटी क्लास हुन्छ अथवा त्यहाँ कुरो मिल्दैन। एउटा त्यो। दोस्रो कल्चरल डिफ्रेन्सेस, जस्तो किराँत समुदायको छुट्टै कल्चर छ, भाषा छ, रीतिथिति छ अनि परम्परा छ। त्यो परम्परा रीतिथिति यता शिल्पी समुदाय दलितसँग नमिलेको कारणले भोलि डिफ्रेन्सेस आउन सक्छ, हर्डल हुन सक्छ भनेर विचार गरिएको हो कि, अथवा अर्को कुरो के छ भने यो जातीयताको कारणले पनि त्यो हाम्रो विचार मिलेन भन्न खोजेको पनि हुन सक्छ। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। मेलिनाको यो विवाह, यो इङ्गेजमेन्ट तोडेको कुराबाट सबभन्दा हर्षित भएका एक दुईजना माझ किराँतका साथीभाइहरू देशभक्त नै हुनुहुन्छ। उहाँहरूले मलाई टेलिफोन गरेर के भन्नुभयो भने, बुझ्नुभयो यो त ठिकै गरेन् मेलिनाले, अमेरिका युरोप विभिन्न देशमा भएको सोमा उनलाई बोलाउने क्रम एकदम घट्या थियो, उनको बुवा आमा उनको फ्यामिलीले पनि स्वीकार गरेको थिएन, अब राम्रो हुने भयो नि। अनि उनले भने सके उनले अब आफ्नै समुदाय राई लिम्बू किराँत समुदायमै अथवा तामाङ गुरुङ मगर आदि इत्यादि मङ्गोलियन समुदायमा गर्छिन्। अब उहाँले भन्दै जाँदा भन्दै जाँदा के भन्नुभयो भने अब कस्तो पर्सेप्सन छ अरे भने, माफ गर्नु होला यो आम पर्सेप्सन होइन, कन्जर्भेटिभ हो, आफ्नै जातिमा गऱ्यो सबभन्दा राम्रो, अब बाहुन छेत्रीमा गऱ्यो भने चाहिँ के हुन्छ अरे भने बाहिर बाहिर हे तेरिका अब बाहुनसँग गई छेत्रीसँग गई भन्ने हुन्छ, भित्रभित्र चाहिँ के हुन्छ अरे भने साटक सुटुक ब्राह्मणसँग गयो भने ल हेर पण्डितनी भइन अब हाम्री छोरी पण्डितसँग गई भन्ने हुन्छ अरे, छेत्रीसँग गयो भने ल काजीसँग गई कजिनी भई भन्ने हुन्छ अरे। अनि दलित शिल्पी समुदायसँग गएपछि चाहिँ अलिकति तितो पिरो हुन्छ, मनको भडास पोखिन्छ, मन नमिठो हुन्छ आदि इत्यादि भन्ने कुरा छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, कुनै पनि जातको आधारमा कोही पनि सानो वा ठुलो हुनु हुँदैन। बाहुनका छोरा पनि डाउन हुन सक्छन्, ऋषिमुनि पनि शिषिमुनि पुग्न सक्छन्। 4 वेद 18 पुराण खारेर डाक्टर स्वामी प्रपन्नाचार्य भए काले राई, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आज दलित मान्छेहरू भारतमा राष्ट्रपति हुनुभयो Ramnath Kovind, Stalin the son of shoemaker भनिन्थ्यो, तपाईँलाई थाहा छ, उनी पनि दलित पुत्र थिए। किन दलित भन्ने शिल्पी समुदाय भनौँ, विश्वकर्माको पूजा हुन्छ यहाँ, तपाईँलाई थाहा छ। अनि रामायणकालीन सभ्यतामा साबरीको बयर खाएका छन् रामले, यो त जयस्थिति मल्लले 4 वर्ण 36 जात बाहुन छेत्री शूद्र अनि त्यसपछि वैश्य भनेर छुट्याएको हो। त्यो 4 वर्ण वर्णाश्रम लेबर डिभिजनमा आधारित हो। तर यो कुख्यात प्रथालाई नेपालको संसदले 2067 सालमा उन्मूलन गर्यो अनि मुलुकी ऐनमा यसलाई वर्जित अपराधको कोटीमा राखिएको छ। हामी समावेशी प्रजातन्त्रमा छौँ, तर पनि मान्छेको यो मस्तिष्कबाट हट्दो रहन्छ क्या। अब तपाईँलाई एउटा कुरो भनौँ, जस्तो हेरिडिटी कुरा, अब एउटा रिसर्चले आजभन्दा 20 वर्ष अगाडि के देखायो भने अहिले त त्यस्तो अलिक कम छ। रक्त घुलनको कुरा, जस्तो शिल्पी समुदाय दलित भनिनेहरूको वर्ण अलिक कालो कालो किन हुन्छ रे भने उनका पिता पुर्खा कति पुर्खा अगाडि त गोल ल्याउँथे नि त, अनि आरनमा बस्थे, फलामको काम गर्थे, सुनको काम गर्थे। त्यसो गरेपछि उनको शरीर अब अनुहार कालो भयो। कालो ठाउँमा बसिसकेपछि घाममा डढिसकेपछि आगोमा त्यो डढिसकेपछि त कालो हुन्छ, अनि सन्तान पनि त्यस्तै त्यस्तै जन्मिए। अनि ब्राह्मणहरू सुकिला मुकिला किन भयो भने अब ठुल्ठुलो महलमा बस्ने ब्राह्मण क्षेत्रीहरू, शासन गर्ने, वेद पढ्ने, घाममा हिँड्नु पर्दैन, हलो जोत्नु पर्दैन। पहिला पहिला हाम्रो हजुरबा बुवाको पालामा हलो जोत्यो भने त्यो लहै अब पानी काट्नुपर्छ, लौ खत्तमै भयो भन्थे। म पनि अब जमिनदारको नाति र हौदामा हात्ती बाँध्ने जमिनदारको नाति, तबेलामा घोडा बाँध्ने मुखियाको छोरो हुँ, मलाई पनि अनुभव छ। तर एउटा कुरा म भन्न चाहन्छु, यदि यो विवाह जातीय कारणले तोडिएको हो भने यो बहुत दुःखद कुरा हो। होइन, उनीहरूको बिचमा आर्थिक अथवा अरू विभिन्न कुराको कारण, वैचारिक असहमतिको कारण, अब किचमिच हुने, मन नमिल्ने कारण तोडिएको हो भने यो उनीहरूको आन्तरिक मामिला हो, ठिकै छ, अब उनीहरू आफ्नो मन लागेको गरून् भन्न सकिन्छ।
जस्तै तपाईँले होइन विभिन्न एक्जाम्पलहरू पनि दिनुभयो होइन, फलानाले यस्तो भएको हो कि त्यस्तो भएको पनि भन्नुभयो होइन, धेरैको एक्जाम्पल दिएर बोलिसक्नुभयो। र जस्तै तपाईँलाई चाहिँ लाग्छ कि उहाँहरूको विचारमा होइन उहाँहरूको आफ्नै सिद्धान्तै नमिलेर उ गरेको हो कि या त जातिको कारणले नै उहाँहरूको चाहिँ इन्गेजमेन्ट तोडिएको, तपाईँलाई चाहिँ के लाग्छ तपाईँको व्यक्तिगत विचारमा, व्यक्तिगत कुरामा?
अब यो अर्काको आन्तरिक मामिलामा सुँड गाड्ने अक्टोपसको भूमिका निर्वाह गर्नु हुँदैन। तर पब्लिक फिगर, सेलिब्रिटी, मैले त्यतिखेर के भनेको थिएँ, मेलिनाले एउटा क्रान्तिकारी कदम चालिन्, मेलिना र सञ्जीवलाई विशेष धन्यवाद भनेको थिएँ, किनभने यसले विशेष सन्देश पनि दिन्थ्यो कि यो पहिलो घटना चाहिँ होइन फेरि, किनभने दलित ब्राह्मणको बिचमा पनि, शिल्पी समुदाय ब्राह्मणको बिचमा, जनजातिको बिचमा यस अगाडि पनि बिहा भएको थियो, मजाले सन्तान पनि जन्मिएका छन्, राम्रै भएको छ, इन्टरकास्ट म्यारिजको राम्रै परिणाम पनि आएको छ, सन्तान तगडा हुन्छन्। तर मलाई के लाग्छ अथवा मेरो सूचनाले के बताउँछ भने यसमा मेलिनालाई ठुलो प्रेसर पर्यो, खास गरी परिवार र समुदायका पनि कतिपय मान्छे, सबै त्यस्तो भन्दिनँ, 100 कडा 10% मान्छे समुदायमा पनि यो विवाह तोडिनुपर्छ भनेर कम्मर कसेर लागेका थिए। अझ कतिले त कमेन्ट नै लेखेका देख्नुभयो नि तपाईँले, हामी राई लिम्बूहरू मगर गुरुङ तामाङ हुँदा हुँदै कहाँ गएर त्यो फलाना जातमा फसे कि भनेर त्यो जातको नामै काटेर अब त्यत्रा बाहुन थिए छेत्री थिए नभए उसलाई मन पराउने भनेर यसरी अहिले पनि हेर्ने नजर के छ भने बाहुन छेत्री भने सर्वश्रेष्ठ अनि त्यसपछि हामी भन्ने खालको यो चिन्तन लिनु भएन। सबै we are all Nepalese पिपलको विचार र भावनाबाट अगाडि बढ्नुपर्छ। अब यो कता कता जातीय असरको कारण वा उनलाई प्रोफेसनली त्यो समुदायबाट निमन्त्रणा नआएकोले, देश विदेशमा निम्ता नआएकोले प्रोफेसनली घाटामा गएको कारण यो तोडिएको हो भने वास्तवमै म अफसोस भन्छु यसलाई, मलाई खेद छ, अफसोस छ। होइन अब आर्थिक कारणले अथवा उनको आफ्नो पारिवारिक कारणले, निजी कारणले, मन नमिलेको कारणले, भावनाको कारणले, अझ साइकोलोजिकल कुरा गरौँ, सञ्जीव आफैले ल मेलिना ठिक छ, अब विवाह हामी मिलेर तोडौँ, तर विज्ञप्ति तिमी नै जारी गर, स्ट्याटस तिमी नै लेख भनेको पनि त हुनसक्छ। त्यस्तो हो भने अब सञ्जीवले बोल्नुपर्छ यो विषयमा। सञ्जीव, तपाईँको धारणा के छ? सञ्जीव बराइली प्रसिद्ध म्युजिसियन, उनको भोइस आउनुपर्छ। अब मेलिना बहिनीले त फोन उठाउनु भएन, तपाईँले देख्नुभयो। मेलिनालाई मैले आजभन्दा केही महिना अगाडि जब उनी त प्रसिद्ध गायिका, धेरै राम्रो गायिका, उनको इङ्गेजमेन्ट भयो, मैले फोनमा बधाई नै दिएको थिएँ, तपाईँले खिच्नु नै भएको थियो। हजुर,
हजुर, हस् त, धन्यवाद छ यहाँलाई समय समाजको लागि।
तपाईँलाई पनि धन्यवाद। यसलाई अन्यथा नलिनु होला, यो एउटा दुःखद घटना हो मेरो लागि। तर अब विवाह भएर डिभोर्स हुनुभन्दा इङ्गेजमेन्ट नै तोडिनु राम्रो भन्नेहरूको एङ्गल पनि छ। Prevention is better than cure. र अर्को कुरो, सञ्जीव वा मेलिनाले एउटा कुरोमा ध्यान दिनु, बार्किङ डग सेल्डम बाइट्स, अर्थात् भुक्ने कुकुरले टोक्दैन। तपाईँहरू ठिक हुनुहुन्छ भने आफ्नो बाटोमा निरन्तर अगाडि बढ्नुहोस्। अहिले गएर नतो गएर कुडा कर्कट झार पत्करले के भन्छन् मतलब नगर्नुहोस्, सफल हुनुहोस्। शुभकामना दिन्छु, धन्यवाद।